सो हेलो एभ्रिवान, आज हामी अब फिजिकल क्वान्टिटिज भन्ने च्याप्टरबाट सुरु गर्छौँ। फिजिकल क्वान्टिटिज भनेको के हो भनेर भन्दाखेरि त्यो बच्चैदेखि पढेको डेफिनेसन हो, the quantities that can be measured, the quantities that can be measured. जुन क्वान्टिटीलाई मेजर गर्न सकिन्छ त्यसलाई के भन्छौँ हामी? फिजिकल क्वान्टिटिज भन्छौँ। जस्तै हेर त, यो कत्रो छ, यति छ। अब जस्तै स्केल ल्याएँ मैले, यो के हुनसक्छ? मेजर हुनसक्छ। लेन्थ के भयो? फिजिकल क्वान्टिटिज। म कति केजी छु मैले मेजर गर्न सक्छु, त्यो के भयो? फिजिकल क्वान्टिटी भयो। अब हेर, म खुसी छु कि दुखी छु? लास्टै खुसी छु भन्छौ कि त धेरै दुखी छु यार, दुःख लास्ट दुःख लागिरहेछ भन्छौ। अब खुसी दुःख त्यो के भयो? नन फिजिकल क्वान्टिटी भए। अब हेर, फिजिकल क्वान्टिटी हामीले के गर्न सक्छौँ? मेजर गर्न सक्छौँ। अब यो कति टाइपको हुन्छ? टु टाइप्सको हुन्छ है त, दुई टाइपको हुन्छ। एउटा फन्डामेन्टल हुन्छ, फन्डामेन्टल क्वान्टिटिज, अर्को हुन्छ डिराइभ्ड क्वान्टिटिज। ल हेर, फन्डामेन्टल क्वान्टिटिज भनेको के हो भन्दाखेरि those quantities that cannot be expressed, can't be expressed in terms of other physical quantities, simpler physical quantities. यिनीहरूलाई चाहिँ अरू फिजिकल क्वान्टिटीको टर्ममा एक्सप्रेस गर्न सकिँदैन। ल हेर, के हुन्छ भन्दाखेरि यो हेर, यसको लेन्थ के हुन्छ? फिक्स्ड भ्यालु हुन्छ। अब यसको लेन्थ मानौ 1 मिटर छ, 1 मिटर छ भने त्यसलाई अरू कुनै क्वान्टिटीको टर्ममा एक्सप्रेस गर्न मिल्यो त? 1 मिटर भनेको 1 मिटरै हो। त्यो के भयो? Fundamental quantities. Derive क्वान्टिटीलाई चाहिँ के हुन सक्छ? अरू फिजिकल क्वान्टिटीको टर्ममा एक्सप्रेस गर्न मिल्छ। लेख, can be expressed in terms of other physical quantities. जस्तै हेर त, फोर्स भनेको के हुन्छ? एफ भनेको के हो? एमए। एमए भनेको के हुन्छ? एमभी बाई टी भनेको एमएस बाई टी स्क्वायर हुने भएर मासको टर्ममा पनि एक्सप्रेस गर्न सकियो, डिस्प्लेसमेन्टको टर्ममा पनि, टाइमको टर्ममा पनि। मास, डिस्प्लेसमेन्ट, टाइम तिनटै चाहिने रहेछ यसलाई एक्सप्रेस गर्नलाई। सो फोर्स के भयो? डिराइभ्ड क्वान्टिटी भयो। अब हेर, डिराइभ्ड क्वान्टिटी के छन्? धेरै छन्, इन्फाइनाइटली मेनी छन्। तर फन्डामेन्टल क्वान्टिटी कतिवटा छन् भन्दाखेरि 7वटा छन् है त। के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा हामीले ती 7वटा फन्डामेन्टल क्वान्टिटी पढ्ने अनि बाँकी रहेका जति सबै के हुन्? डिराइभ्ड क्वान्टिटी होला। लेख ल, लेख क्वान्टिटी के हुन् फन्डामेन्टल क्वान्टिटी। सबैभन्दा सुरुमा लेख लेन्थ। लेन्थलाई केले डिनोट गर्छौ? एल। यसको युनिट के हुन्छ? युनिट हाम्रो के हुन्छ? क्वान्टिटी लेख, टेबलै बनाऊ न, क्वान्टिटी लेख अनि युनिट लेख। ल, लेन्थलाई के युनिट के हुन्छ? मिटर, यम। अब हेर, मास लेख, मास यसको युनिट के हुन्छ? किलोग्राम हुन्छ है त, केजी। टाइम लेख, यसको युनिट के हुन्छ? सेकेन्ड हुन्छ। लेन्थ, मास, टाइम लेख। टेम्परेचर, यसको युनिट के हुन्छ? केल्भिन हुन्छ है त। अमाउन्ट अफ सब्सटेन्स लेख, सब्सटेन्स लेख, यसको युनिट के हुन्छ? मोल हुन्छ। यसलाई चाहिँ के लेख्छौँ हामी? मोलै लेख्छौँ।
अब अर्को लेख ल्युमिनियस इन्टेन्सिटी। ल्युमिनियस इन्टेन्सिटी, यसको युनिट के हुन्छ? क्यान्डेला हुन्छ। अनि अर्को लेख करेन्ट लेख, यसको के हुन्छ? एम्पियर हुन्छ। ठिक छ। के हुने रहेछ मसँग भन त? Length, mass, time, temperature, amount of substance, luminous intensity र करेन्ट। ल, अब यति भयो भने बाँकी जे जति छन् बाँकी सबै के हुन्? डिराइभ्ड क्वान्टिटी हुन्। ल, अब तिमीहरूले फन्डामेन्टल क्वान्टिटी सातवटा मेन त हुने भयो, ती सातवटा चाहिँ मेन हुन्। अब त्यो बाहेक अरू दुईटा पनि छन्, तिनीहरूलाई हामी के भन्छौँ? सप्लिमेन्ट्री फन्डामेन्टल क्वान्टिटिज है त। सप्लिमेन्ट्री क्वान्टिटिज अथवा supplementary fundamental quantities. Supplementary quantities भनेको के हो भन्दाखेरि यिनीहरूको के हुन्छ? युनिट चाहिँ हुन्छ बट नो डाइमेन्सन। डाइमेन्सन चाहिँ के हुन्छ? हुँदैन। अब यसको एक्जाम्पल चाहिँ तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ है। यसको एक्जाम्पल चाहिँ तिमीहरूलाई सोध्छ। यसको एक्जाम्पल के के हुन्? सलिड एङ्गल, सुन्नु, प्लेन एङ्गल लेख अनि सोलिड एङ्गल लेख। प्लेन एङ्गल र सोलिड एङ्गल। प्लेन एङ्गल अनि लेख सलिड एङ्गल। प्लेन एङ्गल भनेको के हो भन्दाखेरि angle in a two dimension. 2D मा भएको एङ्गललाई प्लेन एङ्गल भन्छौँ, 3D मा भएको एङ्गललाई सलिड एङ्गल भन्छौँ। यसको युनिट के हो? रेडियन। अनि सलिड एङ्गलको युनिट के हो? स्टेरेडियन। युनिट्स स्टेरेडियन। ल, के के हुने रहेछ फन्डामेन्टल क्वान्टिटिज? लेन्थ, मास, मसँग भन time, temperature, amount of substance, luminous intensity, current. Supplementary fundamental क्वान्टिटिजमा दुईटा हुने रहेछन्, सलिड एङ्गल, त्यसको युनिट के रे? स्टेरेडियन, प्लेन एङ्गल, अनि त्यो के हुने भयो? रेडियन हुने भयो। अब सप्लिमेन्ट्री युनिट प्लेन एङ्गलको डाइमेन्सन सोध्छ है त। प्लेन एङ्गलको डाइमेन्सन सोध्यो भने के भन्ने? M0 L0 T0। अनि सलिड एङ्गलको डाइमेन्सन सोध्यो भने के भन्ने? M0 L0 T0। ल, यो भन्यौ। बाँकी जति जे जे छन् यो बाहेक 7 8 9वटा पढ्यौ, 9वटा बाहेक बाँकी सबै के हुन्? डिराइभ्ड क्वान्टिटी हुन्। बाँकी सबै के हुन्? Derived quantity. ल, अब लेख डाइमेन्सन। ल, डाइमेन्सन भनेको के हो भन्दाखेरि डाइमेन्सन भनेको चाहिँ it is the power raised on the fundamental quantities to explain other quantities. To explain के हुन्छ? Other quantities. ल, पावर हो रहेछ जसलाई फन्डामेन्टल क्वान्टिटी डिराइभ्ड अथवा अरू फन्डामेन्टल क्वान्टिटीको टर्ममा कति पावर रेज भयो भने त्यो डिराइभ्ड क्वान्टिटी चाहिँ एक्सप्लेन हुन्छ भन्ने कुरा रहेछ है त। ल, अब हेर, फोर्सको डाइमेन्सन निकालौँ त। यसलाई कसरी डिनोट गरिन्छ? ब्राकेटले डिनोट गरिन्छ है त। फोर्स भनेको के हो? फर्मुला थाहा छ? ल, अब कसरी रिप्रेजेन्ट गर्ने भनेर हेर है त। सानो सुरुमा रिप्रेजेन्टेड बाई MA LB अनि TC, अनि बाँकी अरू आयो भने टेम्परेचर आयो भने थिटा दिइदिने। MLT, M भनेको के भयो? ए भनेको के हुने भयो? Dimension of mass. एक के को डाइमेन्सन रहेछ? मासको डाइमेन्सन रहेछ। एल भनेको के हुने भयो? ए सर, बी भनेको के हुने भयो? Dimension of Of length. अनि टी भनेको के हुने भयो? सी भनेको डाइमेन्सन अफ टाइम। यो भयो। अब हेर, अरू कुनै आयो भने, अब जस्तै हेर टेम्परेचर आउला, त्यसलाई थिटा अथवा केले डिनोट गर्ने? एमएलटी त भयो, म्याक्सिमम एमएलटीमै आउँछ। टेम्परेचर आयो भने थिटा अथवा केले डिनोट गर्ने, अनि करेन्ट आयो भने केले डिनोट गर्ने? एले डिनोट गर्ने, एले करेन्टलाई डिनोट गर्ने। ल, त्यो बाहेक अरू खासै आउँदैन। एमओएल नै लेख्दिनँ, मोल आयो भने, मोल आयो भने अथवा अमाउन्ट अफ सब्सटेन्स आयो भने, सब्सटेन्स आयो भने बाँकीहरू के आउँछ र? खासै के आउँदैन। 1 2 3 4 5वटा भयो, 6 7 8। क्यान्डेलाहरू वाला तिमीहरूलाई सोध्दैन। करेन्ट भयो, टेम्परेचर आयो भने पनि भयो। 1 2 3 4 5 6, ल ठिक छ। ल 1 2 3 4 5 6वटा भयो। ल्युमिनस इन्टेन्सिटीवाला तिमीहरूलाई अहिलेलाई चाहिँदैन। ल अब हेर कसरी डाइमेन्सन निकाल्ने भन्ने कुरो हेर है त। ल फोर्सको डाइमेन्सन निकालेर हेर त। फोर्स भनेको के हुन्छ? एमए हुन्छ। एमए, एम भनेको के हो? मास। ए भनेको के हो? एक्सेलरेसन। ए भनेको के हो? भी बाई टी हो कि होइन? Velocity by time. Velocity भनेको के हुन्छ? एम, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम स्क्वायर हुने रहेछ। अब हेर, यम भनेको के हो? मास। मासको डाइमेन्सनलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? यम। अब यममा कति पावर हुने भयो? 1 हुने भयो। यस भनेको के हो? डिस्टेन्स। डिस्टेन्सलाई हामीले डाइमेन्सनमा केले रिप्रेजेन्ट गर्छौँ? यल। यलमा कति हुने भयो? 1 हुने भयो। अब टाइम के छ? टी। टीले नै रिप्रेजेन्ट गरेको छ। पावरमा कति हुने भयो? -2 हुने भयो। एमएलटी को पावर -2। ठिक छ। ल अब लेख अर्को के हुन्छ? फोर्स लेख। अब वर्क डनको लेख नि त, इनर्जीको लेख। इनर्जी भनेको के हुन्छ? एनर्जी र वर्क डनको डाइमेन्सन के हुन्छ? सेम हुन्छ। इनर्जी र वर्क डनको डाइमेन्सन युनिट सेम छ भने डाइमेन्सन पनि अभियसली सेमै होला। इनर्जी भनेको के हुन्छ ल भन, अथवा हाफ एमबी स्क्वायरले गर्छु म चाहिँ, तिमीहरू चाहिँ केले गर भन्दाखेरि एफएसले गर, एफ इन्टु एसले गर त, गरेर हेर। ल हाफ भनेको के हुन्छ? Half is a dimensionless constant है त। It is a dimensionless constant. कन्सट्यान्टको dimension हुँदैन है। तिमीहरूलाई एक्जाममा पाइको डाइमेन्सन सोधिन्छ। पाइको डाइमेन्सन सोध्यो भने के भन्ने? M0 L0 T0। किन? कन्सट्यान्टको डाइमेन्सन हुँदैन। थाहा छ नि तिमीहरूलाई, यसो थाहा छ होला, तिमीहरूले पढेको होला। के हुन्छ? कुनै पनि एउटा क्वान्टिटीमा के हुन्छ? नम्बर हुन्छ अनि युनिट हुन्छ। ए 1 मात्र भन्यो भने के बुझ्ने? यो 1 भनेको त म्याथमा मात्र सुहाउँछ, फिजिक्समा 1 भनेको त केही पनि होइन। कि त केजी चाहियो, कि त न्युटन चाहियो, कि त वाट चाहियो, केही त चाहियो नि त 1लाई एक्सप्लेन गर्नलाई। त्यो भनेपछि के हुने भयो? न्युमेरिकल भ्यालु पनि हुने भयो अनि युनिट पनि हुनु पर्यो। त्यो भयो भने फिजिकल क्वान्टिटी के हुन्छ? डिफाइन हुन्छ। 1 मात्र भन्यो भने केही पनि होइन, केजी मात्र भन्यो भने केही पनि होइन। ल हाफ के हुन्छ? डाइमेन्सन हुँदैन। हाफ के हो? डाइमेन्सनलेस हो। 1/2 मात्र आयो भने केही पनि होइन त्यो फिजिक्समा। ल मास त यम भइगयो, भी भनेको के हुन्छ? यस बाई टी को होल स्क्वायर हुने भयो, M S square by T square. अब यम भनेको यमै भइगयो मास, यस भनेको के हो? डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेपछि के हुन्छ? L2, तल छ टी, माथि आउँदाखेरि के हुने भयो? टी माइनस 2 हुने भयो। ठिक छ, सजिलो छ नि। ल ल भोल्युमको डाइमेन्सन निकाल त। भोल्युम भनेको के हुन्छ? एल क्युब हुन्छ। M L M zero L three T zero भयो कि भएन? भयो। ल अरू के छ? ल ल टेम्परेचरको डाइमेन्सन निकाल त। टेम्परेचरको डाइमेन्सन के हुन्छ? M zero L zero T zero K अथवा थिटा लेख्नु है त। ल यो पनि तिमीहरूले गर्न सक्छौ। अब के हुन्छ भन्दाखेरि डाइमेन्सन चाहिँ तिमीहरूले हरेक च्याप्टर पढेपछि हरेक च्याप्टरमा हरेक च्याप्टरको युनिटको डाइमेन्सन गर्न सिक्न पर्यो है त। ल अब तिमीहरूलाई मानव पोटेन्सियल डिफरेन्सको डाइमेन्सन सोधेको छ।
पोटेन्सियल डिफरेन्सको तिमीहरूलाई फर्मुलै थाहा छैन भने त तिमीहरूले डाइमेन्सन कसरी निकाल्छौ? सो हरेक च्याप्टरमा फर्मुला पढेपछि डाइमेन्सन निकाल्ने प्र्याक्टिस गर्ने। अब फर्मुला पढिसकेको छ भने त तिमीहरूले निकाल्न सकिहाल्छौ। Work done per unit charge हो कि होइन? Work done per unit charge हो। चार्जको डाइमेन्सन निकाल त, चार्जको पनि डाइमेन्सन त छ होला त, चार्जको पनि डाइमेन्सन निकाल। ल, के हुन्छ? करेन्ट भनेको rate of flow of charge हो कि होइन? क्यू भनेको के हुने रहेछ? IT हुने रहेछ। आई भनेको के हुने रहेछ? आई भनेपछि एम्पियर, टी भनेको टी। आईलाई एले रिप्रेजेन्ट गरिन्छ नर्मल्ली है त, एमएलटिए अनि के अथवा ठिटा। त्यति पाँचवटा भयो भने तिमीहरूलाई लगभग लगभग पुग्छ। ल, वर्क डन भनेको के हुन्छ? भर्खर निकालेको हामीले हेर त माथि ML two T minus two। तिमीहरूले चाहिँ यस्तो हुन्छ, प्र्याक्टिस गर्दै गर्दै गयो भने डाइमेन्सन तिमीहरूलाई याद पनि हुन्छ है त। ML two T minus two हुने रहेछ, यसको ML two T minus two हुन्छ। अनि क्यू भनेको के हुने रहेछ? एटी हुने रहेछ। भनेपछि के हुने रहेछ? ML two T minus three हुने रहेछ, ए माइनस वान। यो भयो हाम्रो के भयो? पोटेन्सियल डिफरेन्सको डाइमेन्सन। ल, इप्सिलन नटको निकाल नि त। फर्मुला थाहा छैन भने F equals to 1 by 4 pi epsilon naught Q one Q two by R square। ल, इप्सिलन नटको डाइमेन्सन निकालेर हेर त। ल, ट्राई गर। ल, गरिसक्यौ? के हुन्छ? इप्सिलन not भनेको 1 बाई 4 पाईको डाइमेन्सन के हुन्छ? It is a dimensionless constant, त्यसलाई छोडिदियो। इप्सिलन not भइगयो Q one Q two by FR square। Q भनेको के हुने भयो? एटी हो। एटी भएपछि ए स्क्वायर टी स्क्वायर। एफको के हुन्छ? ML T minus two। अनि आर स्क्वायर भनेको के हुन्छ? L two। अब निकाल, यम अनि यल कति हुने भयो? -3 हुने भयो। टी कति छ? -2 गर, +4 भयो, अनि ए टू। यो के भयो? हाम्रो डाइमेन्सन भयो। ठिक छ? हिसाब मिलेको छ कि छैन हेर्दै त मेरो। मिलेको छ भने भयो छ, छैन भने तिमीहरूले गर्न सकि नै हाल्छौ। ल, प्रेसरको गर त। ल, प्रेसरको, प्रेसर भनेको के हो? फोर्स बाई एरिया। त्यसको गर ल, फोर्स बाई एरियाको गर ल। फोर्स भनेको के हुन्छ? एमएलटीको पावर माइनस KG meter per second square, एमएलटीको power -2। Area भनेको के हुन्छ? एरिया भनेको L two, ML minus one टीको पावर -2। ल, अब एउटा पोइन्ट लेख, डाइमेन्सन अफ प्रेसर चाहिँ के हुन्छ? डाइमेन्सन अफ स्ट्रेस बराबर डाइमेन्सन अफ इलास्टिसिटी। प्रेसरको डाइमेन्सन, स्ट्रेसको डाइमेन्सन र इलास्टिसिटीको डाइमेन्सन के हुन्छ? सेम हुन्छ। ल, ठिक छ। स्ट्रेसको पनि तिमीहरूले निकाल्छौ भने निकाल, सेम डाइमेन्सन आउँछ। इलास्टिसिटी भनेको के हो? Stress by strain, stress by strain। Strain is a dimensionless constant, यसको डाइमेन्सन हुँदैन। भनेपछि स्ट्रेसको डाइमेन्सन र इलास्टिसिटीको डाइमेन्सन पनि के आउँछ? सेमै आउँछ। ल, मोमेन्टमको निकाल त, लिनियर मोमेन्टम। लिनियर मोमेन्टम भनेको के हुन्छ? MV एम भनेको के हुन्छ? MLT minus 1। यो भयो। अब इम्पल्सको निकाल। इम्पल्सको र यसरी भन्यो भने डाइमेन्सन है, डाइमेन्सन र लिनियर मोमेन्टमको डाइमेन्सन पनि के हुन्छ? सेम हुन्छ। इम्पल्स भनेको F into T, F into T गरेर निकाल त कति आउँछ? सेमै आउँछ। ल, यो पनि भयो लिनियर मोमेन्टमको डाइमेन्सन। अब अरू के को छ? प्लाङ्क्स कन्सट्यान्टको निकाल। प्लाङ्क्स कन्सट्यान्टको डाइमेन्सन निकाल भनेको इनर्जी बाई फ्रिक्वेन्सी हुन्छ, E equals to HF हुन्छ क्या। अनि प्लाङ्क्स कन्सट्यान्ट भनेको के हो? एच हो। एच भनेको ई बाई एफ, ई भनेको के हो? एनर्जी, एफ भनेको के हो? फ्रिक्वेन्सी। ल यो निकालेर हेर त। Energy by frequency, energy भनेको के हुन्छ? ML2 T minus 2। Frequency भनेको के हुन्छ? टी माइनस 1 हुन्छ। अनि के हुन्छ? ML2 T minus 1 मात्र आयो। ल, एङ्गुलर मोमेन्टमको निकाल त। एङ्गुलर मोमेन्टमको फर्मुला के हुन्छ? एमभिआर। ल यो गरेर निकाल। मास भनेको के हुने भयो? M, velocity LT minus 1, R भनेको के हुन्छ? एल के रहेछ? ML2 T minus 1। भनेपछि के हुने रहेछ हेर त, dimension of Planck's constant, Planck's कन्स्ट्यान्टको dimension र एङ्गुलर मोमेन्टमको डाइमेन्सन के हुने रहेछ? एङ्गुलर मोमेन्टमको डाइमेन्सन के हुने रहेछ भन त? के हुने रहेछ? सेम हुने रहेछ अथवा इक्वल हुने रहेछ। ल यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो है, यस्तो कुरा के गर्छ? सोधिदिन्छ। ल अब डाइमेन्सनको त नोन क्वान्टिटीको डाइमेन्सन त तिमीहरूले निकाल्न सकिहाल्छौ। अब जे जे पढेको छ त्यही त्यहीको डाइमेन्सन निकालेर हेर्न सक्छौ फर्मुलाबाट। ल अब यो डाइमेन्सनतिर अलि धेरै नझुल्ने, यो नोन क्वान्टिटीको डाइमेन्सन त तिमीहरूले फर्मुला भएपछि निकालिहाल्छौ। ल एउटा क्वेसन छ, x V equals to A plus BT plus CT square. V भनेको के हुन्छ? भेलोसिटी। स्ट्यान्डर्डको नदिन पनि सक्छ है। भी भन्यो भने तिमीहरूले के बुझ्छौ? भेलोसिटी नै बुझ्छौ अफकोर्स, नदिएको पनि हुनसक्छ एक्जाममा। टी भनेको के हुन्छ? टाइम। यसमा मलाई ए को डाइमेन्सन, बी को डाइमेन्सन र सी को डाइमेन्सन निकाल्न ट्राई गर त। ल एकचोटि ट्राई गर, ट्राई सकेन भने त म छँदैछु। ल यो चाहिँ तिमीहरूले गर्यौ भने खत्रै मान्छे, तर गर्न नसक्न सक्छौ, त्यही भएर के गरेनौँ, एउटा प्रिन्सिपल पढौँ। ल टपिक लेख, यसलाई अलिकति खाली ठाउँ छोड अनि लेख प्रिन्सिपल अफ होमोजिनिटी। Of homogeneity. ल लेख, dimension of LHS equals to dimension of RHS, of LHS equals to dimension of RHS। लेख, म लेखिसकेपछि बुझाउँछु है त। अथवा dimension of all the terms to be added or subtracted is same. LHS को डाइमेन्सन र RHS को डाइमेन्सन के हुने रहेछ? सेम हुने रहेछ। अथवा डाइमेन्सन अफ एड गर्ने सब्ट्र्याक्ट गर्ने सबै टर्मको डाइमेन्सन के हुन्छ? सेम हुन्छ। यो भनेको के हो भन्दाखेरि तिमीहरूले के गर्छौ यहाँ हेर, ल हेर, यो पेन के छ? 1 मिटरको छ। यहाँ तिमीहरूले के गर्यौ? चिनी ल्यायौ, 1 केजी चिनी ल्यायौ। ल हेर, यो 1 मिटर छ, यो स्टिक 1 मिटरको छ, त्यो चिनी तिमीहरूले 1 केजी ल्यायौ। यो दुईटा जोडेर देखाऊ त मलाई, कति हुन्छ जोड्दाखेरि? 1 केजी र 1 मिटर जोड त मिल्छ? जोड्न मिल्दैन। 1 मिटरबाट 1 केजी घटाउ त अनि कति निस्किँदो रहेछ? सक्यौ त? सकेनौ नि। ल हेर, 1 मिटर बराबर 1 केजी भन्न मिल्छ तिमीहरूले? मिल्दैन। यो पनि मिलेन। भनेपछि हेर, मैले कुनै क्वान्टिटी हेर, V equals to U plus AT भने, मानौ V equals to U plus AT भन्यो भने के हुनु पर्यो? V को डाइमेन्सन, U को डाइमेन्सन र AT को डाइमेन्सन, तिनटैको डाइमेन्सन के हुनु पर्यो? सेम हुनु पर्यो। ठिक छ। ल, S equals to UT plus half AT square भन्यो। यसको डाइमेन्सन, UT को डाइमेन्सन र हाफ AT स्क्वायरको डाइमेन्सन सेम हुनु पर्यो। मेरो विश्वास लाग्दैन, गरेर हेरौँ। ल हेर, भीको डाइमेन्सन के हुन्छ? मिटर पर सेकेन्ड, LT minus 1, यो पनि LT minus 1 नै हो। ए भनेको के हुन्छ? LT minus 2 times T हुने भयो। यसको LT minus 1 हेर आयो कि आएन? सेम आयो। यहाँ हेर, यसको यस भनेको के हो? डिस्प्लेसमेन्ट, यसको यल हुन्छ। UT भनेको के हुन्छ हेर, यु भनेको LT minus 1 velocity त हो, टी भनेको के हुन्छ? टी नै भयो। यल हाफको डाइमेन्सन के हुन्छ? Half is a dimensionless constant. मैले तिमीहरूलाई के भनेको थिएँ? अघि पनि भनेको थिएँ। ल, हाफको डाइमेन्सन हुँदैन। एक्सेलरेसनको डाइमेन्सन के हुन्छ? LT minus 2 हुन्छ। किन LT minus 2? Acceleration भनेको भी बाई टी भनेको यस बाई टी स्क्वायर भयो। यसको एल, टीको टी स्क्वायर छ, माथि आउँदाखेरि टीको पावर माइनस 2 भयो। ल, अनि टी स्क्वायर त छँदैछ, हिसाब गरेर त के आयो? यल आयो। भनेपछि एडिसन सब्ट्र्याक्सन गर्दाखेरि पनि डाइमेन्सन सेम भयो भने मात्र एडिसन सब्ट्र्याक्सन गर्न मिल्छ है। भएको छैन, एडिसन डाइमेन्सन सेम छैन भने एडिसन सब्ट्र्याक्सन गर्न हामीले मिल्दैन। ठिक छ। ल, कुनै अर्को एक्जाम्पल हेर्छौ। ल, V square equals to U square plus 2 AS, यसको एक्जाम्पल हेर त। ल ल, भी भनेको के हुन्छ? LT minus 1, LT square square छ, सो L2 T minus 2। हेर, तिमीहरूलाई स्टेप्स कसैले पनि सोध्दैन है त इन्ट्रान्समा, त्यही भएर जति सक्दो कम स्टेप हुन्छ त्यति चाँडो, जति चाँडो अनि जति थोरै स्टेप्स लगाएर हिसाब गर्न सक्छौ त्यति नै राम्रो हुन्छ। मजाले स्टेप लगाएर हिसाब गर्न पनि सक्छौ। अब भर्खर भर्खर सुरु गरेको थियो भने अलिक टाइम लगाउन सक्छौ, तर अब हेर सुरु नै गरेको टाइम भइसक्यो भने त तिमीहरूले जति सक्दो त्यति छिटो प्र्याक्टिस गर्दै गर्दै जानुपर्छ। अब हेर, LT minus 1 हुन्छ, यो पनि स्क्वायर छ, L2 T minus 2 भयो, 2 को डाइमेन्सन के हुन्छ? डाइमेन्सनलेस हुन्छ। ए भनेको के हुन्छ? LT minus 2, यस भनेको के हुन्छ? यल हुन्छ, L2 T minus 2। हेर सबैको के आयो? सेमै आयो। ठिक छ। ल, अब अगाडिको क्वेसन जाऊ त। ल, अब गर्न सक्छ नि, V equals to A plus BT plus CT square, यसमा ए बी र सी को निकाल त। ल ल, ए भनेको के हुन्छ हेर, ए भनेको के, ए को डाइमेन्सन के कोसँग इक्वल हुनु पर्यो? भी। भी को डाइमेन्सन हामीलाई थाहा छ कि छैन? भी को डाइमेन्सन हामीलाई थाहा छ कि छैन? ए को डाइमेन्सन र भी को डाइमेन्सन सेम हुनु पर्यो, यो त बुझ्छौ नि। भी को र ए को किन इक्वलमा छन्? इक्वलमा भए पनि एडिसनमा भए पनि डाइमेन्सन सेम हुनुपर्छ। ल अब हेर, ए को डाइमेन्सन के कोसँग सेम हुनुभयो? भी कोसँग। अब भी को डाइमेन्सन हामीलाई के थाहा छ? LT minus 1। ए को त सिधै आयो। अब बिटी भनेको छ, बिटी भनेको बिटीको डाइमेन्सन र भीको डाइमेन्सन के हुन्छ? सेम हुन्छ। बीको डाइमेन्सन हामीलाई थाहा छैन। टीको डाइमेन्सन के हो? टी नै हो टाइमको डाइमेन्सन। भी भनेको के हुन्छ? LT minus 1। B भनेको के हुने रहेछ? LT minus 2 हुने रहेछ। बीको डाइमेन्सन पनि के भयो? आयो। अब हेर, सी भनेको के छ हाम्रो? सिटी स्क्वायर भनेको भी रहेछ। सिटी स्क्वायरको डाइमेन्सन र भीको डाइमेन्सन के हुन्छ? सेम हुन्छ। सी इन्टु टी स्क्वायर भनेको के हुने भयो? टी स्क्वायरै हुने भयो। अब एलटी माइनस 1 हुने भयो। सी भनेको के हुने रहेछ? एलटी माइनस 3 हुने भयो। सो के भयो? LT minus 3। ठिक छ। एबिसी तिनटैको डाइमेन्सन निकाल्न सक्यो नि। ल अर्को हेर, ल ग्यास इक्वेसन हेर त, V P plus A by V square. V भनेको भेलोसिटीवाला भी होइन, भोल्युमवाला V, capital V square V minus B भनेको के हुन्छ? आरटी। ल यसको गर त, ए र बी दुइटैको निकाल है। ल अब हेर, एडिसन र सब्ट्र्याक्सनमा छन् अथवा मल्टिप्लिकेसनमा छन् त्यो हामीलाई मतलब भएन। आर भनेको के हो पनि हामीलाई मतलब भएन। हेर, मानौ आर भनेको युनिभर्सल ग्यास कन्सट्यान्ट हो भन्ने तिमीहरूलाई थाहा छैन। अब के गर्ने भन्दाखेरि भीको डाइमेन्सन र बीको डाइमेन्सन के छन्? सब्ट्र्याक्सनमा छन्। एडिसन र सब्ट्र्याक्सनमा भएपछि के हुनु पर्यो? डाइमेन्सन सेम हुनु पर्यो। ठिक छ। ल भनेपछि डाइमेन्सन अफ बी बराबर डाइमेन्सन अफ भी हुने रहेछ। भीको डाइमेन्सन के हुन्छ? L3 अथवा M0 L3 T0। ठिक छ। ल अब ए को निकाल। ए को निकाल्नलाई के थाहा छ तिमीहरूलाई? Dimension of pressure equals to dimension of A by V square. यो पनि केमा छ? एडिसनमै छ। सिधै गर, दुःख नगर। प्रेसरको के आएको थियो अघि? प्रेसर भनेको के थियो? फोर्स बाई एरिया थियो, equals to A by V square हुने भयो डाइमेन्सन। फोर्सको के छ? एमएल टीको power minus 2 kg meter per second square. A भनेको L2, A by V भनेको भी स्क्वायर भनेको के हुने भयो? L6 हुने भयो। ल अब निकाल, ML 5 T minus 2 आयो हाम्रो डाइमेन्सन अफ ए। ठिक छ। ल डाइमेन्सन अब तिमीहरूले गर्न सजिलैसँग सक्छौ। ल लेख एउटा question, which of the following equation is dimensionally correct? Dimensionally सही कुन इक्वेसन छ भनेर सोधेको छ है त। ल क्वेसन लेख, ए मा लेख S equals to UT plus 2T square. B मा लेख Q equals to CV square लेख, हाफ CV square लेख। C मा लेख phi equals to L by I square लेख। D मा लेख अल अफ the above.
None of the above, none of the above. ल 2at square. ल S equals to ut plus 2at square. ल यसको एन्सर भन त मलाई। ल डाइमेन्सनल्ली करेक्ट कुन इक्वेसन छ भन्दाखेरि हाम्रो अप्सन ए छ, S equals to ut plus 2at square. किन यहाँ यसको डाइमेन्सन हेर के छ, एल छ, ठिक छ। युटीको डाइमेन्सन के छ, एल टी माइनस 1 अनि टी हुने भयो, भनेपछि एल छ। 2 के छ, 2at square, 2 को डाइमेन्सन छ छैन। ए को डाइमेन्सन के छ, एल टी माइनस 2 अनि के छ, टी टू छ, भनेपछि यसको पनि के आउने भयो, एलै आउने भयो। भनेपछि फर्स्टको इक्वेसन के छ, डाइमेन्सनल्ली करेक्ट छ। सो हाम्रो option A is right answer. तर यो रियलमा यस्तो हुन्छ त रिलेसन हुँदैन नि। रियलमा के हुन्छ, हाफ एटी स्क्वायर। भनेपछि डाइमेन्सनल्ली करेक्ट इक्वेसन छ भने फिजिकल्ली करेक्ट हुन्छ भन्ने हुँदैन, बुझ्यौ नि। डाइमेन्सनल्ली करेक्ट छ भने फिजिकल्ली करेक्ट छ भन्ने ग्यारेन्टी हुँदैन। हेर यो डाइमेन्सनल्ली करेक्ट छ तर फिजिकल्ली इनकरेक्ट छैन। तर यदि फिजिकल्ली करेक्ट क्वान्टिटी छ भने अथवा फिजिकल्ली करेक्ट इक्वेसन छ भने डाइमेन्सनल्ली करेक्ट हुन्छ। किन? ल हेर, S equals to ut plus half at square, यो फिजिकल्ली करेक्ट छ, ठिक छ। यो भनेपछि यो के हुनु पर्यो, डाइमेन्सनल्ली पनि करेक्ट हुनै पर्यो के। म डाइमेन्सनल्ली करेक्ट हुन्न भन्नेलाई सुख छैन, ठिक छ। ल लेख यो पोइन्ट पनि, अल फिजिकल्ली करेक्ट, कुनै फिजिकल्ली करेक्ट छ तिमीहरूले हिसाबमा फर्मुला लगाउँछौ त एफ इक्वल्स टु एमए वाला, physically correct quantities are dimensionally correct. But all dimensionally correct quantities may or may not be. हुन पनि सक्छ नहुन पनि सक्छ, हुनै पर्छ भन्ने छैन है त। डाइमेन्सनली करेक्ट छ भने फिजिकल्ली करेक्ट हुनुपर्छ भन्ने म्यान्डेटरी छैन। करेक्ट। ल ठिक छ, कुरा बुझ्यौ? ल ल अब एउटा सानो सिम्पल कुरा छ, तिमीहरूलाई थाहा होला सायद, पावर्स अफ 10, 10को पावर समथिङ समथिङ आयो भनेर भन्ने कति भन्ने है त। ल हेर, 10को पावर 0 छ भने केही पनि भन्नु परेन, जस्ट भयो। 10को पावर 3 छ भने तिमीहरूले के भन्छौ, किलो। 1 किलोग्राम भनेको कति हो, 10को पावर 3 ग्राम भयो। 10को पावर 6 छ भने कति भन्छौ तिमीहरूले, मेगा। 1 मेगावाट भनेको कति हुने रहेछ, 10को पावर 6 what. ल 10को पावर 9 भयो भने तिमीहरूले के भन्छौ, गिगा, गिगावाट। बाँकी तिमीहरूले खासै गिगावाला त पढ्दैनौ, तर तिमीहरूले जानी चाहिँ राख्नुपर्छ। 10को पावर 12 भयो भने के भन्छौ तिमीहरूले, टेरा, टेराबाइट्स पढ्या होला। ल 10को पावर 15 भयो भने के भन्छौ, पेन्टा। त्योभन्दा बढी खासै चाहिँदैन है त। 10को पावर त्यस्तो सोध्दैन पनि, सोधेको पनि छैन, तर तिमीहरूले बुक हेरे पनि छ है त, तिमीहरूले युज गर्ने। ल 10को पावर -3 छ भने कति भन्छौ, मिलिमिटर सुनेको होला। 10को पावर -6 भयो भने माइक्रोमिटर पनि सुनेकै होला। 10को पावर -9 भएन भने के हुन्छ, नानोमिटर। 10को पावर -12 भयो भने फेम्टो। योसम्म चाहिँ तिमीहरूलाई चाहिन्छ, युज गर्छौ तिमीहरूले। फेम्टोमिटरसम्म चाहिँ नानो पिको, पिको होला सायद, पिको, न्यानो पछि पिको अनि फेम्टो, न्यानो पिको अनि 15मा चाहिँ के हुन्छ? न्यानो पिको फेम्टो नै हो जस्तो लाग्छ मलाई, त्यही नै होला सायद। ल 15सम्म भयो। ल यो सम्म चाहिँ तिमीहरूलाई युज गर्न पनि पर्ने हुनसक्छ, तर 10 को पावर 6 केजी भनेको कति भनेर सोधेको छैन अहिलेसम्म, त्यही भएर यतातिर धेरै टाउको नदुखाउने। ल ठिक छ, गाह्रो छैन नि। सबभन्दा सुरुको टपिक हो। यसमा तिमीहरूले अब मोड्युलहरू हेऱ्यो भने भास्ट कुरा हुन्छ। यदि तिमीहरू 11मै छौ अथवा भर्खर भर्खर प्रिपरेसन सुरु गरेको हो भने चाहिँ च्याप्टर 1मा के के हुन्छ, क्यापेसिटेन्स हुन्छ, के हुन्छ, इन्डक्टेन्स हुन्छ, त्यतातिर चाहिँ धेरै फोकस नगर्नु है त। ल त्यतातिर चाहिँ तिमीहरूले जब इन्डक्टेन्स पढ्छौ, त्यसको फर्मुला पढ्छौ, फर्मुला पढेपछि तिमीहरूलाई डाइमेन्सन निकाल्नलाई आइ नै हाल्छ। ल आज हामीले के के पढ्यौँ सर र रिभाइज गरौँला, बाँकी कुरा नेक्स्ट क्लासमा गरौँ है। ल सबभन्दा सुरुमा हामीले के पढ्यौँ? फिजिकल क्वान्टिटिज पढ्यौँ। फिजिकल क्वान्टिटिज भनेको के हो, कसो हो, त्यो पनि हेऱ्यौँ। फन्डामेन्टल क्वान्टिटी हुने रहेछ अनि अर्को डिराइभ्ड क्वान्टिटी हुने रहेछ। सातवटा फन्डामेन्टल क्वान्टिटी के के हो अरे? Length, mass, time, temperature, current, amount of intensity substance अनि ल्युमिनियस इन्टेन्सिटी। अनि सप्लिमेन्ट्री क्वान्टिटिज प्लेन एङ्गल र सलिड एङ्गल, यिनीहरूको के हुँदैन? डाइमेन्सन हुँदैन, तर के हुन्छ? युनिट हुन्छ। बाँकी सबै डाइमेन्सनलेस क्वान्टिटी, अरू डाइमेन्सनलेस क्वान्टिटी। अब डाइमेन्सनलेस क्वान्टिटी अरू के के हुन्छन् भन त ल? रिफ्र्याक्टिभ इन्डेक्स होला, रिफ्र्याक्टिभ इन्डेक्स होला, अथवा के होला, रिलेटिभ डेन्सिटी होला, अथवा अरू कुराहरू होला। तिनीहरू चाहिँ युनिटलेस हुन्छन् है त। डाइमेन्सनलेस क्वान्टिटी के हुन्छन्? युनिटलेस हुन्छन्, युनिटलेस हुन्छन् अरू। तर यी दुईटा डाइमेन्सन नभए पनि यिनीहरूको युनिट चाहिँ छ, त्यो कुरा चाहिँ याद गर्नु पर्यो है त। बाँकी क्वान्टिटी डाइमेन्सनलेस क्वान्टिटीहरू के हुन्छन्? युनिटलेस हुन्छन्। डाइमेन्सन भनेको के हो पढ्यौँ, के हो रहेछ? एमएलटी अथवा अरू फिजिकल क्वान्टिटीको पावरमा राख्थ्यो भने त्यसलाई नै डाइमेन्सन भन्छ। ठिक छ। ल एफ इक्वल्स टु एमए भयो, इनर्जी वर्क डन। अनि के बहुत कुराको डाइमेन्सन निकाल्न सिक्यौँ, प्र्याक्टिस गऱ्यौँ, प्रेसरको पनि निकाल्यौँ, मस्त निकाल्यौँ, स्ट्रेसको पनि सेम हुन्छ, इम्पल्स, प्ल्याङ्क्स कन्सट्यान्ट र एङ्गुलर मोमेन्टमको डाइमेन्सन सेम हुन्छ भनेर जान्यौँ। प्रिन्सिपल अफ होमोजिनिटी के गर्यौँ हामीले पढ्यौँ। एलएचएस र आरएचएसको डाइमेन्सन के हुन्छ रहेछ? सेम हुन्छ रहेछ। ल अथवा एडिसन सब्ट्राक्सन गरेको सबै टर्महरूको सेम हुने रहेछ। यहाँ पीको डाइमेन्सन र ए बाई भी स्क्वायरको डाइमेन्सन सेम हुने भयो, भीको डाइमेन्सन र बीको डाइमेन्सन सेम हुने भयो, त्यहाँबाट हामीले डाइमेन्सन पनि निकाल्यौँ। यो इक्वेसनबाट आरको डाइमेन्सन निकाल्न सकिन्छ कि सकिँदैन? मस्त सकिन्छ। ल अब यहाँबाट डाइमेन्सनल्ली करेक्ट इक्वेसनहरू के हुने भने फिजिकल्ली करेक्ट हुनुपर्छ भन्ने छैन, तर फिजिकल्ली करेक्ट भनेको हामीले युज गर्ने फर्मुलाहरू डाइमेन्सनल्ली करेक्ट हुन्छन् है त। नपत्याए चेक गरेर हेर्दा हुन्छ। अनि पावर अफ 10 भनेर अलिअलि हेऱ्यौँ, यो चाहिँ तिमीहरूलाई खासै सोध्दैन, तर यो बेसिक्स हो, बेसिक्स चाहिँ जान्न चाहिँ पर्यो है त। यो त धेरै जसोलाई याद पनि भइरह होला अहिलेसम्म। ल आजको लेक्चरमा यति नै, बाँकी हामी नेक्स्ट लेक्चरमा कन्टिन्यू गर्छौँ है त। ल thank you everyone.